कतिपय देशहरूमा यस्तो देखाउन पाइँदैन भनेर निषेध गर्ने कानुन बन्न थालेको छ। अस्ट्रेलियामा बनेको छ क्या, र युरोपका कतिपय कन्ट्रीमा बन्न थालेको छ। मलाई लाग्छ यो आवश्यक छैन नेपालमा, मेरो विचारमा आवश्यक जस्तो लाग्छ। यसमा हामीले गम्भीरतापूर्वक सोच्ने बेला भएको छ नेपालको सन्दर्भमा जस्तो मलाई लागेको छ। यो कुरा यो अहिलेको प्रतिवेदनमा आइराखेको छैन। बाल मैत्री मनोरञ्जन हो, तर बाल अमैत्री मनोरञ्जन कतिपय ठाउँमा कानुनले निषेध गरेको पाइन्छ कि बारमा लिएर जानु हुँदैन नानीहरूलाई, जुवातास खेलेको ठाउँमा क्यासिनोमा लिएर जानु हुँदैन नानीहरूलाई भन्ने आदि छ। तर कस्तो भने 18 वर्षसम्म हामीले बालबालिका मानेका छौँ। एज फ्याक्टर 18 वर्ष भनेको कतिपय नानीहरू 15 वर्षमा तपाईँको 10 क्लास पास गरेर 17 वर्षमा 12 पास गरेर 18मा कलेज पुगिसकेको अवस्था छ अहिले। उनीहरू त्यहाँ म्याच्योर भइसकेका छन्। उनीहरू त्यहाँ पुग्दै जाँदाखेरि उनीहरूको दिमाग एउटा पिसफुल माइन्ड लिएर, क्रिएटिभ माइन्ड लिएर, पोजिटिभ माइन्ड लिएर पुग्यो भनेदेखि उनीहरूको भविष्य राम्रो बन्थ्यो। तर त्यहाँ पुग्दैखेरि के भने ठ्याक्कै नेगेटिभ माइन्ड लिएर, हिंसाको माइन्ड लिएर, अनिखेरि कुलतको माइन्ड लिएर त्यहाँ पुगिसकेपछि त्यो रोकिनेवाला छैन त्यहाँनिरबाट। सबभन्दा एज फ्याक्टरमा मेरो आफ्नो यो सबैतिर हेर्दा देखिन्छ, सबै आमाबाउका छोराछोरी हेर्ने हो भने त्यहीँनिर एउटा ठुलो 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 गुनासो छ भने आमाबाउलाई कस्तो भएछ भने मोबाइल चाहिँ छोराछोरीलाई किनेर दिइहाल्ने। त्यस कारण यो सम्बन्धमा मैले यताको हाम्रा विज्ञ साथीहरूको, सेभ the children लगायतका साथीहरूको एउटा सुझाव पनि मैले दिन खोजेको, सुन्न चाहेको मैले आज भनौँ न, यसमा राख्नु कति छ छैन सबैले सोचिदिनुहोस्, साथीहरू सोचिदिनुहोस् कि यो बालकहरूको बाल अमैत्री मनोरञ्जन, अनफ्रेन्डली रिक्रिएसन भनौँ न, इन्टरटेनमेन्ट, त्यसलाई रोक्ने उपायहरूतर्फ पनि नेपालले सोच्नुपर्छ कि आजदेखि भन्ने मलाई लागेको छ। बाल अमैत्री मनोरञ्जनलाई रोक्ने उपाय के हो? कतिपय देशमा त स्कुलका विद्यार्थीलाई मोबाइलै दिन पाइँदैन भनेर बन्द गरेका पाइन्छ। कतिपय देशहरूमा स्कुल पढुन्जेल विद्यार्थीलाई मोबाइलै नदिने सम्म पनि गर्न थालेको पाइन्छ। त्यस कारणले यो सामाजिक सञ्जालबाट अरूहरूबाट सबैतिरबाट हाम्रो के भने एकदम खुला छ, जे पनि यसमा हेर्न पाइन्छ, जे पनि। अनिखेरि बच्चालाई दिएपछि चलाएको चलाइ चलाएको हामीभन्दा धेरै जान्ने हुन्छ 5-6 वर्षमै नानीहरू आजकल। यो चलाउन, यो मोबाइलमा भएको सिस्टम चलाउन हामीभन्दा धेरै जान्ने अहिलेको 6-7 वर्षका नानीहरू छन् अहिले आजका दिनमा। त्यस कारणले ती नानीहरूलाई कसरी पोजिटिभ थिङ्किङबाट अगाडि बढाउने हो, नेगेटिभ थिङ्किङ भएका कुराहरूलाई कसरी रोक्ने हो, यसमा हामी के गर्न सक्छौँ, केही सुझाव छ भने यहाँहरू आओस् न, आजै बाहिर यति आयो भने भोलिका दिनमा के गर्न सकिन्छ कि यसमा केही राख्न सकिन्छ कि सभापतिले मेरो विशेष अनुरोध।